लामो समयसम्म निजामती सेवामा काम गरेर निवृत्ति भएर बस्नुभएका सहसचिवज्यू र डाक्टर साहेब र खानेपानीमा अनुभव भएको, नपढेको, सर्टिफिकेट नभएको विज्ञ राजनकारी ट्वाटी बजेट कसरी ल्याउनुपर्छ भन्ने कुरा उहाँसँग सिक्नु गयो हुन्छ केन्द्रबाट। उहाँ धेरै लामो अनुभव हुनुहुन्छ र यस समितिका सम्पूर्ण पदाधिकारी र यो सुवर्णसर खानेपानीमा उपभोक्ता र यो कार्यक्रमलाई सफल पार्न पार्नुहुने मैले पनि मान्नुपर्ने सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वयम्भूनाथ नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म अभिवादन गर्दछु। र म तपाईँहरूमा धेरै नबोलाउँ जस्तो लाग्यो। किन धेरै नबोलाउँ जस्तो लाग्यो भने वडाध्यक्षज्यूले नि भनिसक्नु भएको छ, उपमेयर साहबले नि भनिसक्नु भएको छ, उद्घोषकज्यूले नि भनिसक्नु भएको छ। अब नयाँ वर्ड मिनिङ डिक्सनरीमा मैले के बोल्ने होला नयाँ भने नयाँ वर्ड मिनिङ नै धेरै छैन। त्यही कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ गर्दाखेरि मलाई चाहिँ नि कस्तो कस्तो लाग्छ, मेरो स्वभाव त्यस्तो छ। अब यो कम्पिटिसन पनि होइन, आज जवाफ प्रतियोगिता वक्तृत्व प्रतियोगिता भए उसले कति मिनट बोल्यो या उसले कति मिनट बोल्यो भन्ने हुन्थ्यो, यो पनि होइन जस्तो मलाई लाग्छ। स्वयम्भूनाथ नगरपालिका नयाँ नगरपालिका तपाईँ सबैलाई थाहा नै छ। 2073 साल फागुन 27 गते नयाँ नगरपालिका घोषणा भएको नेपाल सरकारले। त्यसपछि हामी 2072 आश्विन 3 गते नयाँ संविधान, लोकतान्त्रिक संविधान घोषणा भयो। तिनवटा सरकारको परिकल्पना गरे र यो नयाँ नगरपालिका पुरी भेग ग्रामीण क्षेत्र जस्तो, पश्चिम भेग यो गाउँ भए पनि सहरी जस्तो थियो। मलाई याद छ, म बच्चा बेलाको कुरा गरेको मैले, म 8-10 वर्ष हुँदाखेरि कटुन्जेमा 1 लाख रोपनी जग्गा, रोपनी 1 लाख, म 10-12 वर्ष हुँदाखेरि 1 लाख रोपनी जग्गा पुग्यो भन्थेँ। मेरो त्यो सबै बेचे नि 1 लाख हुन्थ्यो। यो विकास भइसक्यो, अलिअलि विकास थियो त्यतिखेर। अलिकति पढे लेखेका विद्वान साथीहरू पनि बस्ने, हाइवेबाट नजिक भएको कारणले विकास भएको पश्चिम भेग त्यस्तो थियो। र यो पूर्वी भेग अहिले नगरपालिका भयो भने ग्रामीण क्षेत्र डाँडा काँडा ओह्रालो उकालो एक ठाउँबाट अर्को ठाउँ बाटो लानलाई अरब चाहिने, तराई जस्तो भइदियो भने त अहिले हाम्रो के पनि बाटो सबै ठाउँ पिच भइसक्थ्यो। तराई जस्तो 1 करोड 2 करोड थुप्रो पिच हुन्छ, सम्म ठाउँमा त धेरै रकम लाग्दैन, पहाडी इलाकामा धेरै रकम लाग्छ। र 74 सालमा स्थानीय तहमा नेकपा एमाले मलाई विश्वास गरेर टिकट दियो र नगरवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई समर्थन गरेर 15 दिने मेयर नबनाइकन मलाई 5 वर्षीय मेयर बनाइदिनु भयो। र मैले त्यो पुराना याद छ मलाई, म पूर्व वडा अध्यक्ष पनि हो, जिल्ला विकास समितिको सदस्य पनि हो। त्यसपछि 20 वर्ष चुनाव नभएपछि म उठ्ने कुरै भएन, चुनावै नभएपछि। र मलाई निर्वाचित भएर आइसकेपछि यो नगरको हितमा कसरी काम गर्ने, पहिलो मेयर मैले केही गर्नुपर्ने छ भन्ने मलाई मनमा लागेको थियो। र शपथ खाएर त्यो 4 कोठे भवन, 2-3टा स्थायी कर्मचारी, अरू सबै करारका हाइवेमा जगतीमा थियो। र मलाई एकदम चिन्ता लागेको थियो, मेरो जस्तो गरिमा म पोस्टमा जनताले निर्वाचित गराएको छ, बस्ने ठाउँसम्म छैन आफ्नो बस्ने ठाउँ, यो नगरलाई कसरी बस्न लायक सफा हराभरा शान्त वातावरणको नगरपालिका बनाउनु कसरी बनाउनु होला भन्ने कुरा मलाई लागेको थियो। त्यस पश्चात स्वयम्भूनाथ नगरपालिकामा नगरवासीहरूले नेकपा एमालेलाई पहिलो र दोस्रो स्थानमा नेपाली कङ्ग्रेसलाई विजय हासिल गर्नुभएको छ। र हामी जनप्रतिनिधिहरू एक ढिक्का भएर जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरे पनि ऐन कानुन र नीति नियम विधि विधानमा अब हामी स्वयम्भूनाथ नगरपालिका राम्रो बनाउनुको लागि लाग्नुपर्छ भनेर हामी एक ढिक्का भयो। र गर्दै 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 केन्द्र, प्रदेश र सरकारका विभिन्न अङ्ग सहयोगी हातबाट र नगरपालिकाले को यो नगरवासीले तिरेको कर सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर हामीले निर्णय गर्दै गएर आज यो अवस्थामा छ। दसैँ वडामा वडा कार्यालयहरू अब बनिसकेको छ भन्नै पर्यो। अब 5मा रकम छुट्याइसकेको छ, बन्दैछ, बन्यो भन्नै पर्यो त्यसलाई। नगरपालिकाको कार्यालय पनि अब हामी 2-3 महिनामा हामी सक्छौँ। नगरपालिका आफ्नो भवन पनि भयो। बाटाहरू थुप्रै 100 ढलान र पिच गरेर 150 किलोमिटर बाटा यहाँ पिच भएको छ, ढलान भएको छ। र साँगुरा बाटाहरू पनि फराकिलो भएका छन्। स्कुलहरू नयाँ भवन बनाएको छ, सामुदायिक भवन बनाएको छ, मठ मन्दिर सुधार भएको छ, खानेपानीलाई पनि सुधार गर्न लागेको छ। अब शिक्षा, स्वास्थ्य र खानेपानीलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर नगरपालिका लागेको कुराहरू तपाईँहरूमा म बताउन चाहन्छु। गरिबको झुपडीसम्म एउटा स्वास्थ्यको पहुँच होस् र खानेपानी एक घर एक धारा, धारा मात्रै होइन, धारामा पानी आउने व्यवस्थापन, धारा त अहिले पनि होला होइन, पानी आउने धारा बनाउनु कसरी भनेर हामी सोचमा लागेका छौँ। र आज केमिकल समन्वय गरेर मेलम्चीको खानेपानी 20 लाख लिटर हामीले दिनको लागि नगरपालिका भवनको पनि पैसा चुक्ता गर्नुपर्ने छ। अब 22 करोड, वडा कार्यालयको भवन पनि 4-5 करोड चुक्ता गर्नुपर्छ 5 नम्बरको। यस्तो अवस्थामा पनि हामीले 8 करोड पैसा राखेर 60-40बाट हामी खानेपानी खुवाउनको लागि 1देखि 6सम्म हामीले लागेको कुरा तपाईँहरूलाई थाहा नै छ। र उपमेयर साहबको संयोजकमा हामीले समिति गठन गरेका छौँ र उहाँले व्यापक रूपमा त्यसलाई अगाडि बढाएको कुरा पनि तपाईँहरूलाई थाहा छ। र यो प्रेरणा तपाईँहरूलाई नै जान्छ। नगरवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको कारणले नै आज हामी यति विकास।
शब्द चाहिँ विश्वमै सबभन्दा महत्त्वपूर्ण विषय बनिसकेको छ। अहिले विश्वले यसलाई हेर्दाखेरि हामी आधारभूत आवश्यकता मध्येको पहिलो आवश्यकतामा खानेपानीलाई मानिरहेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2015मा दिगो विकास लक्ष्यहरूको गरिरहँदाखेरि छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी भनेर एउटा लक्ष्य बनाएको छ। त्यो लक्ष्यले विश्वमा भएका मानव जीवन अथवा स्वास्थ्यसँग जोडिएका अथवा उत्पादनसँग जोडिएका सम्पूर्ण क्षेत्रलाई पानी चाहिने, पुरै विश्वमा चाहिँ 71% पानीले ओगटेको छ। त्यसमा पनि पानी छ, त्यसमा त्यो 71% मध्ये 95% चाहिँ समुद्रमा छ। समुद्रको पानी चाहिँ पिउने योग्य नभएको हुनाले विश्वमा भएका व्यक्तिहरूलाई यो पानी कसरी स्वच्छ पानी पिउने भन्ने विषयमै यो छलफलको विषय राम्रोसँग भएको छ। त्यसमा हामी नेपालीहरू पनि पर्छौँ। नेपाल पनि पानीका हिसाबले चिनिएको देश हो, तर हामीले पिउने पानीमा सङ्कट आइपरिरहेको छ, त्यो हामी सबैलाई अवगत छ। त्यहाँबाट हामीले सुरु गऱ्यौँ यसलाई भने यसलाई प्राथमिकताका आधारमा प्रत्येक स्थानीय तहले आधारभूत आवश्यकता जोडिरहँदा शिक्षा, स्वास्थ्य सँगसँगै खानेपानीलाई प्रमुख आवश्यकता मानेको छ। र हामीले यो सूर्यविनायक नगरपालिकामा अहिले पहिलो काम भनेको यहाँका स्रोतहरू पहिचान गर्ने, स्रोतहरूलाई व्यवस्थित गर्ने, स्रोतलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने। त्यस पछाडि हामीले अन्य हाम्रा स्रोतले मात्रै पुग्दैन, किन यो सूर्यविनायक नगरपालिका अहिले 10 वर्षभित्रमा सबैभन्दा बढी जनसङ्ख्या भित्रिएको चाहिँ नगरपालिकाको रूपमा चिनिएको छ। उपत्यकाभरिमै सहरीकरणमा बढ्दो स्थितिमा गएको नगरपालिका, यसमा जनसङ्ख्या बढी भएको छ, बसोबास बढी भएको छ। त्यसले गर्दा पानीको उपयोग गर्ने सङ्ख्या पनि बढ्दै गएको छ। हाम्रा सुविधाका कुराहरू गरिरहँदा पानी रिचार्ज नहुने, सबै हामीले प्रयोग गरेका पानीहरू चाहिँ सबै ड्रेनबाट जाने, ढलबाट जाने, कहीँ पनि रिचार्ज नभएपछि हामीले फेरि अर्को खालको पानी उत्पादन गर्न नसक्ने भइरहेको, यसले केही केही आधुनिकीकरणमा पनि हामीले त्यस्ता कुरा पाएका छौँ। त्यसले गर्दा अब हामीले यो पानीको संरक्षण गर्ने हामी नगरपालिकाले काम गरिरहेका छौँ। अघि वडा अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ, उपभोक्ता समितिहरूले आफ्नो बलबुताले कहाँबाट कसरी हुन्छ, डिप बोरिङ गरेर हुन्छ, अन्य सोर्सबाट हुन्छ, यहाँहरूले काम गरिरहनु भएको कुरालाई सूर्यविनायक नगरपालिकाले अझ बढी ध्यान दिएर त्यसलाई थप प्रवर्धन गर्ने, थप संरक्षण गर्ने, यसै गरी यहाँ काम गरिरहनुभएका संस्थाहरूलाई अझै सन्तुष्टि प्राप्त गर्नका लागि यस्ता खालका भवनहरू निर्माण गर्ने, त्यस पछाडि उहाँहरूलाई पनि एउटा काम गर्ने ऊर्जा मिल्छ र नगरपालिकाले त्यसलाई एकीकृत विकासको रूपमा पनि लिएर जाने, सबै उपभोक्ता समितिहरूलाई व्यवस्थित गर्ने, व्यवस्थित भइरहेका संस्थाहरूलाई अझै थप त्यसलाई चाहिँ हामीले सहयोग गर्ने, समन्वय गर्ने। अहिले हामीले सूर्यविनायक नगरपालिकाले हाम्रो जलस्रोत समितिको, स्थानीय जलस्रोत समितिको संयोजक हुनुहुन्छ आदरणीय नगर प्रमुखज्यू, हामी सदस्य छौँ।
त्यहाँ हामीले सबै उपभोक्ता समितिहरूलाई एकरूपता दिनको लागि एउटै विधानअनुसार काम गर्नुपर्छ भनेर गरेका छौँ। त्यसै गरी त्यसको तथ्याङ्क थिएन। पहिले संविधान बनिसकेपछि तीन तहको सरकारमा जाँदा स्थानीय सङ्घ प्रदेश भइरहँदा यो उपभोक्ता समितिहरू जिल्ला विकास समितिले हेर्थ्यो। पछि जिल्ला विकास समितिमा भएका सम्पूर्ण उपभोक्ता समितिहरू स्थानीय तहमा जाने, अन्य कृषिका कार्यालय, स्वास्थ्य, शिक्षा गए जस्तै उपभोक्ता समितिहरू पनि जाने भनिएकोमा तथ्याङ्क फाइल चाहिँ हामी कहाँ त्यसरी व्यवस्थित नभइरहेको पायौँ हामीले सूर्यविनायक नगरपालिकामा। र हामीले पछिल्लो वर्ष यहाँहरूले हेरिरहनु भएको होला, सूचना हामीले पठाइरहेका छौँ विभिन्न खानेपानी उपभोक्ता अथवा सरसफाइ ढलका कार्यालयहरूमा थप व्यवस्थित गर्ने, काहीँ अडिट नगर्ने, जनताको पैसाहरू लिइरहेको हुन्छ, कतिपय उपभोक्ता समितिहरूले त्यो लिएको पैसाहरूको विवरणहरू पनि पेस नगर्ने, त्यसले गर्दा यता पानी खान पाइरहेको छैन, उता बिल तिर्नुपर्ने कुराहरूले पनि जनतामा अलिकति आक्रोश अथवा निराशा छाएको पनि हामीले पाएका छौँ, त्यो हामीले महसुस गरेका छौँ। राज्य भइसकेपछि ती कुराहरूलाई हामीले ध्यानमा दिएर त्यसलाई एकैचोटि नगरिकन हामीले त्यसलाई कानुन अनुसार व्यवस्थित गर्दै लैजानुपर्छ भनेर स्थानीय कानुन हामीले जलस्रोत कानुन ऐन पनि बनायौँ, नियमावली पनि बनायौँ र जलस्रोत समितिको तर्फबाट अहिले पत्राचार गरेर थप व्यवस्थित देखिएका छन्। मलाई लाग्छ भोलि करिब 3वटा वडामा एकैचोटि खानेपानी उपभोक्ता समितिको धेरै वर्ष पछाडिको साधारण सभाहरू हुँदैछन्। भनेको यस्तो खालको व्यवस्थापन गर्ने काममा पनि हामी लागिरहेका छौँ। अहिले हामीले यो वैकल्पिकै उपाय हो, केयुकेलसँग जुन चाहिँ नगरपालिकाभित्रै मेलम्चीको खानेपानीको ट्याङ्की छ, त्यो ट्याङ्की हामी कहाँ भइरहँदा राइट प्रयोग गर्नुपर्छ, हामीले अधिकार प्रयोग गर्नुपर्छ। उसले मेलम्चीको चाहिँ ट्याङ्की हाम्रो नगरपालिकाभित्र राखेको छ, नगरपालिकाका हाम्रा चाहिँ जनमानसहरूले पानी खान पाउनु भएको छैन। हामीले त्यही कारणले गर्दा पिआइडीसँग, मेलम्चीसँग, केयुकेलसँग बसेर समन्वय गरेर केही न केही पानी हामीलाई पनि दिनुपर्छ, जति आउँछ त्यति बाँडेर खानुपर्छ रेसियोको आधारमा। हामीले अहिले मेलम्चीको 8 महिनासम्म आउँछ, हामीले 20 लाख लिटर, म्याक्सिमम् 20 लाख लिटरको लागि एमओयु गरेका छौँ। त्यसमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5 र 6 नम्बर वडालाई भनेर हामीले पानी मागेका छौँ। 6 नम्बर वडालाई ग्राभिटी फ्लोमा जानेको हामीले काउन्टै गर्दैनौँ, उहाँहरूले त्यसै दिनुपर्ने। अरू दुईवटा ट्याङ्कीमा पनि हामीले पानी दिएर त्यसरी वितरण गर्ने भनेर यही ट्याङ्की चाहिँ प्रमुख स्रोत हो। म त्यसका लागि पनि सुवर्णेश्वर उपभोक्ता समितिलाई, खानेपानी उपभोक्ता समितिलाई अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले चाहिँ जुन पहिले मेलम्चीको पानी लिफ्टिङ गरेर झार्ने ट्याङ्की यहीँ हो, हिजो म हेरेर गएँ, ट्याङ्कीभित्र पाइप पुग्ने कन्डिसनमा पुगिसकेको छ। मैले हिजो भर्खरै यहाँ आउने भइसकेपछि एउटा सूचना पनि दिनुपर्छ होला भनेर काम गर्ने कन्ट्र्याक्टरलाई फोन गरेको थिएँ। सबै काम भइसकेको छ, लाइनहरू पनि जोडिसकिएको छ। केही चाहिँ टाइम मोटर आउनलाई टाइम लाग्यो, लिफ्टिङ गर्ने मोटर चाहिँ इन्डियाबाटै अलि बढी हर्स पावरको भएको हुनाले अब सामान आइसक्यो र केही दिनमा म जडान गर्छु र यो असारभरिमा कमसेकम सुवर्णेश्वर खानेपानीको ट्याङ्कीमा चाहिँ झार्ने छु भन्ने उहाँको भनाइलाई मैले जस्ताको तस्तै यहाँ सुनाएँ। तथापि काम गर्ने कुरामा हामीले जति हतार गरे पनि केही केही कामहरू हुन्छन्, उहाँहरूले त्यसलाई व्यवस्थित गरेर गर्नुपर्ने हुन्छ। त नभए पनि हामी सबै वडामा चाहिँ दसैँसम्ममा पानी उपलब्ध गराइसक्छौँ भन्ने छ। त्यस पछाडि मैले केयुकेललाई पनि अहिले मेलम्चीको पानी रोकिएको छ, पानी हामीले कसरी दिने त भन्दा उहाँले अहिले हामीसँग दैनिक 30 लाख लिटर झरिरहेको छ, हामी अल्टरनेट गरेर भए पनि 1 लाख 2 लाख जति सक्छौँ हामी रेसियोको आधारमा तपाईँहरूलाई नगरपालिकालाई दिन्छौँ भनेर उहाँले पनि केयुकेलको हाकिमले पनि भन्नुभएको छ। त्यसले गर्दा हामी यो काममा लागिरहेका छौँ। यस वर्षलाई हामीले यो कामलाई कन्टिन्यू दिने र यहाँ हामीसँग भएका सोर्सहरू काहीँ मुहान पोखरीहरू खन्नुपर्ने हुन्छ, काहीँ बोरिङहरू गराउनु पर्ने हुन्छ, त्यसका लागि पनि बजेट
समितिलाई धन्यवाद दिन चाहन्छु। जुन भवनमा तपाईँहरूले सेवा प्रवाह गरिरहनु भएको थियो, त्यो भवनलाई यो अवस्थामा ल्याउनको निम्ति तपाईँहरूको क्रियाशीलता, मेयर साहबको सहयोगका कारण आज हामी यो अवस्थामा आइपुगेका छौँ। यो समिति पनि वडा नम्बर 5मै पर्छ र वडा नम्बर 5मा दुईटा उपभोक्ता समिति छ र हाम्रो नगरपालिकाको रेकर्ड अनुसार हामीसँग झन्डै 5100 घर धुरी छ र अहिले दुईटै खानेपानी उपभोक्ता समितिबाट झन्डै 3900देखि 4000 धारो वितरण भएको देख्छु। अब अपुग 1100 जति घरलाई हामीले खानेपानीको व्यवस्थापन मिलाउन बाँकी छ। त्यसको लागि नगरपालिकाकै पहलमा नगरपालिकाकै आफ्नो पैसाबाट केयुकेलको पानी ल्याउनको निम्ति अहिले टेन्डरबाट काम भइरहेको कुरा 6 नम्बरका वडा अध्यक्षज्यूले तपाईँहरूलाई भनिसक्नुभयो, त्यो अन्तिम चरणमा पुगेको छ। यो 1 देखि 6 सम्मको पानी वितरणको प्रणालीको मुख्य जक्सन यही हो। यहीँबाटै एकमा पनि जाने गरी व्यवस्था पनि मिलाएको छ। र मैले बुझेसम्म वडा नम्बर 5 मा झन्डै दैनिक 7 लाख लिटर चाहिँ केयुकेलले पानी दिने भन्ने हाम्रो सम्झौता छ। अब त्यो केयुकेलको पानी कम्तीमा पनि 8 महिना चल्ला, 8 महिना चाहिँ हामी सहज अवस्थामा रहन्छौँ। र त्यसपछि बाँकी घरको सन्दर्भमा के छ त योजना भन्ने कुराहरू दुईटै समितिले सोचिया पनि छ। त्यसको अध्यक्षको हिसाबले हामीले पनि केही विकल्पहरूमा कामहरू अगाडि बढाएको पनि छ। र त्यो अन्तर्गत दुईटै समितिले दुईटा नयाँ बोरिङ थपिया छ। त्यो अहिले उदाहरणमा छ जस्तो मलाई लाग्छ। त्यसको लागि वडा नम्बर 5, 6, 7 देखि आर्थिक व्यवस्थापन गर्न पर्ने देख्छु। र सबभन्दा बढी उपभोक्ता 5ैमा भयो हुनाले 5को दायित्व अझ सबभन्दा बढी छ, त्यसमा म प्रतिबद्ध छु। र त्यो पानीलाई माथि लिएर आएर वितरण प्रणालीलाई समयानुकूल अगाडि बढाउन सक्यो भने ती बाँकी धारोहरूलाई पनि, घरहरूलाई पनि धारो पुर्याउन सकिन्छ। तर आज हामी नक्सा पासको निम्ति स्वीकृति दिन्छौँ, नक्सा पास गर्छौँ, राजस्व उठाउँछौँ र बनेका घरहरूलाई धारो चाहिँ दिन नसक्ने अवस्थामा चाहिँ बस्नु हुँदैन। वडा त्यसरी बस्नु पनि हुँदैन। नगरपालिकाले थप सोचेको पनि छ, त्यसको थप सहयोगको अपेक्षा पनि मैले नगर प्रमुख मार्फत मेरो वडाको लागि अझ थप सहयोगको अपेक्षा पनि गरेँ। तर उहाँले वडा नम्बर 5लाई धेरै माया गर्नुभएको छ। यसो गर्दा भन्दा 6, 7, 8 का वडा अध्यक्षज्यूहरूको चित्त पनि दुख्ला, त्यो होइन। नगरपालिकाको भवन यी भएको कारणले थप सहयोग चाहिन्छ पनि र अन्यत्र भन्दा थप जनसङ्ख्या र थप धेरै घरहरूको धुरी भएको कारणले त्यसको आवश्यकता पनि छ। तर उहाँले त्यो आवश्यकता परिपूर्ति गर्नुभएको छ, त्यसको निम्ति मेयर साहबलाई म धेरै धेरै धन्यवाद, उपमेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सहयोग निरन्तर जारी रहनेछ भन्ने विश्वास पनि मैले लिएको छु। धारोमा पानी खस्या छैन। यो प्राविधिक कुरालाई चाहिँ हामीले मिलाउनु पर्छ। जस्तै हामीले कटुन्जे घट्टेखोला लिप खानेपानी जलस्रोत समितिमा 53 सालमा हामीले पाइपलाइन विस्तार गऱ्यौँ। गणेश भक्त दाईको घरसम्म हामीले खानेपानीको पाइप लिएर आयौँ। त्यहाँ जम्मा 1 इन्चीको पाइप ल्याएको थियो। त्यो 1 इन्चीको पाइप भने 18वटा घरको लागि थियो। तर आज यहाँ झन्डै 500-600 घर धुरी छ। त्यो 500-600 घर धुरीको लागि पाइपलाइनको पनि त परिवर्तन चाहिएला नि। त्यसपछि यो 20औँ 25औँ वर्ष त्यो पानी चल्दाखेरि त्यो भित्रको लेउ जुन लेदो हुन्छ त्यसले त्यो पाइपलाइनमा पर्याप्त पानी जान सकेको अवस्था पनि छैन। यतातिर उपभोक्ताहरू समितिले ध्यान दिनुपर्छ। त्यसको निम्ति अहिले यहाँ बोरिङ गर्ने भाइले बोरिङको सर्भिसिङ र ती पाइपलाइनहरूमा चाहिँ के गर्न सकिन्छ, म थोरै रकमले चाहिँ यी कामहरू गरिदिन सक्छु भनेर भनिराखेको अवस्था छ। त्यसको लागि हामीले के गर्नुपर्ने, वडा नम्बर 5ले सबभन्दा बढी धारो सङ्ख्या यही वडामा भावना 5ले के गर्नुपर्ने हो, 1 2 3 भनिदिनु पर्यो। त्यसपछि यो पानीलाई चाहिँ उपभोक्ताले चाहेको जस्तो वितरण गर्न सक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। किनभने म पनि लामो समय कटुन्जे घट्टेखोला लिप खानेपानी जलस्रोत समितिको सचिव भएर वडा अध्यक्षको रूपमा चाहिँ निर्वाचनमा घुमिया हो। त्यो खानेपानी कार्यालयभित्र धेरै कुराहरू समस्याको रूपमा रहन्छ। त्यो समस्यालाई समाधान गर्नुको निम्ति यो मेरो मान्छे त्यो तेरो मान्छे भन्ने नभनिकन उपभोक्ताको हितलाई ध्यानमा राखेर निर्णय लियो भने समस्या धेरै हदसम्म समाधान हुन्छ। तर यो सुवर्णश्री खानेपानी उपभोक्ता समितिलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने यहाँका समितिको बिचमा एकता छ। त्यो एकता नै हाम्रो लागि पुँजी हो। तपाईँ उपभोक्ता, हामी उपभोक्ताको लागि पुँजी हो। यो एकता सधैँ कायम रहोस्, त्यसको निम्ति अध्यक्षज्यूको प्रयत्न पहलको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
मा सञ्चालक दाजुले भनिसक्नु भएको छ, म तपाईँहरूको धेरै समय लिन चाहन्न। सर्वप्रथम त यो उत्कृष्ट कार्य गर्दै एउटा नमुना लायकको उपभोक्ता समिति बनेको छ र विधान र विनियमले दिएका काम कर्तव्य अधिकारमा बसेर समयमै साधारण सभा गर्दै आफ्नो उपभोक्तासँग जोडिँदै र अवसर र चुनौतीलाई समान ढङ्गले चाहिँ बाँधेर चुनौतीलाई अवसरको रूपमा र अवसरलाई अझ बढी अवसर हुने गरेर यो उपभोक्ता समितिका पदाधिकारी साथीहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र जुन सिपाडोल 8सँग जोडिएका अहिलेका सूर्यविनायक नगरपालिका 8 साबिकको सिपाडोल गाविससँग जोडिएका विषयवस्तु अहिलेका पदाधिकारीहरूले म वडा अध्यक्ष भइराख्दाखेरि विभिन्न कालखण्डमा धेरै कुराहरू गर्नुभएको छ। यद्यपि खानेपानी एउटा संवेदनशील विषय हो, अघि उद्घोषक सचिवज्यूले पनि भनिसक्नु भएको छ। त्यो संवेदनशील विषयमा जोडिराख्दाखेरि हामीले हाम्रो स्रोतले भ्याएसँग र हामीले विवेक प्रयोग गरेर सामाजिक द्वन्द्व पनि नहुने गरेर त्यसलाई सेटलमेन्ट गर्न जरुरी थियो र त्यसका कुरामा हामी धेरै अगाडि बढिसकेका छौँ। गुन्जाटोलको सवालमा सिपाडोल खानेपानी तथा सरसफाइ समितिले पानी वितरण गर्ने एउटा सम्झौता भइसकेको छ। त्यसमा त्रिपक्षीय सम्झौता भएको छ। खानेपानीको तर्फबाट जुन लागत जडान लागतमा थोरै उहाँहरूले छुट दिनुभएको छ र उपभोक्ताले पनि थोरै कन्ट्रिब्युसन गरेर नपुगेको त्यो अमाउन्ट चाहिँ वडाबाट चाहिँ योजना स्वरूप हालिदिने एउटा त्रिपक्षीय सम्झौता भएर हामी अगाडि बढेका छौँ। घ्याम्पे डाँडाको विषयमा पनि हाम्रो आदरणीय नगर प्रमुखज्यूले नै प्रमुख अतिथिको रूपमा त्यहाँ खानेपानी ट्याङ्की शिलान्यास गर्नुभएको छ। त्यहाँ पनि खानेपानी व्यवस्थापन भइसके पछाडि नै अनि अगाडि बढ्नलाई हामीलाई अझ सहज होला। अहिले 7 नम्बरको वडा अध्यक्षज्यू आएर पनि त्यो विषयवस्तुमा प्रकाश पार्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले भन्ने कुरा हामी राजनीतिक र वडाको नेतृत्व लिइराख्दाखेरि हामीले पनि हाम्रो काम कर्तव्य अधिकारभित्र बसेर काम गरेका छौँ र उपभोक्ता समितिको नेतृत्व हाम्रो अध्यक्षज्यू लगायत पदाधिकारीले गर्नुभएको छ। जो जहाँ नेतृत्व गर्नुभएको छ, समाज अथवा राजनीति अथवा जनप्रतिनिधिको रूपमा हामीले नेतृत्व गरेका कुरा काम कर्तव्य अधिकारलाई चाहिँ हामीले इमान्दारितापूर्वक निर्वाह गऱ्यौँ भनेदेखि उन्नत समाज एउटा सुन्दर समृद्ध सूर्यविनायक बनाउने हामीले सपना देखेको त्यो तपाईँ हाम्रो सबैको साझा सपना हो, त्यो साकार हुन्छ भन्ने विश्वास राख्दै यो।
नगर प्रमुखज्यूको वैदेशिक यात्रा सुखमय र फलदायी होस् भन्ने शुभकामना दिन चाहन्छु। र यस अर्थमा पनि अब धेरै कुराहरू त उहाँहरूले भनिसक्नु भएको छ, मैले धेरै कुरा जोडिनँ। यो आजको कार्यक्रमले गर्दा थोरै भए पनि नगरपालिकाको इच्छा अनुसारको सामान्य अब नगरपालिकाको एउटा अब यसलाई के भन्छौँ हामीले, अलिकति चाहिँ काम सानो काम गर्न सकेर हामीले चाहिँ नगरपालिकाको नाम राख्नलाई सानो प्रयास गऱ्यौँ कि भन्ने लाग्छ। छोटो समयमा उहाँहरूको आर्थिक सहयोगमा, सूर्यविनायक नगरपालिकाको आर्थिक सहयोगमा छोटो समयमा हामीले एक खालको आफ्नो परिकल्पना अनुसार यसो गर्नुपर्छ भनेर यो भवन निर्माण गरेर सुरुवात गरेका छौँ। यसले अलिकति इज्जत राख्यौँ कि भन्ने अनुभूति भएको छ र यस्तो अनुभूति दिने अवसरहरू पटक पटक पाइयो भने हामी यसबाट पछाडि चाहिँ चुक्ने छैनौँ। योभन्दा अझै राम्रा कामहरू गरेर हामी देखाउने छौँ। अब कुरा रह्यो भवन निर्माण र भवन निर्माण सँगसँगै खानेपानी। अब यो खानेपानी कार्यालय भएको कारणले गर्दा खानेपानीको सवालमा त्यसले प्रकृतिसँग चाहिँ कसैले केही पनि लाग्दो रहेछ। हेर्नु त, हामी कृषि प्रधान देश भनेर पढ्दै आएको, बच्चादेखि सिँगान पुस्ने बेलादेखिको कृषि प्रधान देश भनेर पढ्दै आएको, असारको आज 20 गते भइसक्यो, हामीले किसानहरूले धान रोप्नु पाएको छैन। किन त भन्दा पानी नभएर। त्यस्तै यो खानेपानीमा पनि खानेपानी ट्याङ्कीमा पानीको स्रोत नभएको कारणले गर्दा अहिले र यसपालि असाध्यै व्यापक रूपमा नै चाहिँ यो खडेरी परेको भन्ने खालकोहरू भएको कारणले गर्दा यो विश्वमा नै, यो यहाँ मात्र होइन, यो कटुन्जी सुवर्णेश्वरमा मात्र नभइकन यो विश्वमा नै भएको कारणले गर्दा योभन्दा एकाध दुई महिनामा त तपाईँको भारतको चाहिँ नि हाम्रो एउटा राज्यमा चाहिँ पानीको चाहिँ हाहाकार भएर आएको न्युज त यहाँहरूले नै सुनिहाल्नुभयो।
मैले आएर भनेको त मैले
त्यस्तै अवस्था चाहिँ नहोस् भन्नको लागि नै हामीले वैकल्पिक रूपमा प्रदेशले छुट्याइदिएको 6,50,000 रुपियाँबाट हामीले उधारोमा एउटा बोरिङ गरेर हिजो बेलुका मात्र हामी त्यो पानी पनि झार्न सफल भएका छौँ। यस कार्यक्रममा यो पानी झार्न लगायत यो आजको कार्यक्रम, यो भवन निर्माण कार्यक्रम गर्नको लागि चाहिँ हाम्रो कर्मचारी साथीहरू बिहान 6:30 बजे अथवा 6 बजीदेखि बेलुका 8, 8:30, 9 बजीसम्म पनि खटिनु भएको छ। त्यसै गरी समितिका पदाधिकारी साथीहरू सबैजना, हाम्रो चाहिँ सदस्यहरू पनि पदाधिकारी हुने भएको कारणले गर्दा हामी पदाधिकारीहरू सबैजना अहोरात्र खटिनु भएको छ, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। त्यसै गरी उपभोक्ताहरू पनि यस्तो शुभेच्छुक उपभोक्ताहरू हुनुहुन्छ कि यत्रो पानीको खडेरी परिरहेको बेलामा पनि एकाध अब अलिअलि प्रब्लम त अब मतलब पानी आएन भन्ने रहँदा रहँदै पनि यो अवस्थालाई बुझेर ए लौ न चाँडो पहल गर्नुहोस् न, बरु कहाँ के गर्नुपर्छ, हामी पनि आएर कहीँ सहयोग गर्नुपर्छ कि भनेर यस्तो खालको हौसला प्रदान गरिदिनु भने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब मैले यो खासमा अन्य कुराहरू त छँदैछैन, मैले यो यो खानेपानीमा हाम्रो टिम आइराख्दाखेरि हामीले स्पष्टै भनेका थियौँ कि योभन्दा अगाडिका धेरै कुराहरू चाहिँ कमी कमजोरी रहे तापनि अथवा खानेपानी कुरा एउटै उद्देश्य रहे पनि यसलाई विभिन्न व्यवस्थापकीय पक्षीय कुराहरू चाहिँ कमजोरी रहेको कारणले यी कुराहरूलाई चाहिँ हामीले नीति, विधि र प्रविधि मैत्री बनाउँछौँ। हामीले सबैभन्दा पहिलो कुरो नीति नै चाहिँदो रहेछ, जो चाहिँ मन्त्र अथवा त्यही अनुसारको ट्र्याकमा जान सक्यौँ भने कसैले औँला उठाउन पनि नसक्ने र त्यो कागज पेपरहरू नै बोल्दो रहेछ। त्यहाँ अध्यक्ष नै बोल्नु नपर्ने, सचिव नै बोल्नु नपर्ने, उपभोक्ताहरू पनि बोल्नु नपर्ने अथवा स्थानीय निकाय पनि बोल्नु नपर्ने हुँदो रहेछ। यसलाई हामीले गरेछौँ। अब विधिका रूपमा हामीले काम गर्ने सवालमा सकेसम्म सबैसँग समन्वय गरेर यहाँ हामीले अघि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूले भनिसक्नु भएको छ कि हामीले कसैलाई पनि उच्च निच, तल्लो पल्लो, नयाँ पुरानो, यो यता पूर्व पश्चिम उत्तर दक्षिण, अनि हिजोको दिनदेखि सिधै पानी खाएर आइरहेको, अब अहिले हामी 23,000 तिरिरहेको, यी हिजोको दिनमा हामीले 2600बाट पनि सुरु गऱ्यौँ।
भन्नुभयो त्यसले ल लिएर त्यो के अरे बिहान मिटिङ छ हो, प्रेस मिट छ नि त कहाँ भोलि आउला नि
यी त्यस कारण यस्तो खालकोमा केही छैन। हामीले समानुपातिक रूपमा पानी वितरण गर्ने प्रयास हाम्रो विवेकले भ्याएसम्म गरेका छौँ। हाम्रो यो ट्याङ्कीमा भएको स्रोतलाई चाहिँ मध्यनजर गरेर हामीले त्योसम्म गरेका छौँ।
यहाँ प्रेस मिट कहाँ गर्छ त्यही याद भोलि बिहान आज आउँदैन।
कर्मचारी साथीहरूले पनि त्यसलाई मध्यनजर गर्नुभएको छ। अब प्रविधिको कुरामा हामीले भर्खर लास्ट टाइम मात्र हाम्रो 22औँ साधारण सभामा हाम्रो आदरणीय उपमेयरज्यूबाटै हामीले त्यसको समुद्घाटन गरेका थियौँ। त्यो प्रविधि एप्स चलिरहेको छ र अब त्यो एप्स सँगसँगै अब अहिले त फेरि अर्को प्रदेश कार्यालय अथवा विभागहरूले चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ प्रविधि अझै बनाउनको लागि चाहिँ प्रयास पनि गरिरहनु भएको छ। उहाँहरू फेरि सम्पर्कमा आउँदै हुनुहुन्छ, अटोमेसनमा जाने, फुल्ली अटोमेसनमा जाने र मोबाइलबाट नै अब यसलाई चाहिँ ह्यान्डलिङ गर्न सक्ने। यो कर्मचारीहरू पनि अब फिजिकल्ली रूपमा धेरै कर्मचारीहरू मात्र भएर पनि हुँदो रहेछ। 4वटा पम्प भयो अहिलेसम्म, 4जनालाई कुरुवा राख्नुपर्ने, त्यहाँ बत्ती गयो भने 4जना दौडिनु पर्ने, यी यावत कुराहरू छोडिदिउँ। त्यसै गरी मिटरहरू पनि अटोमेसनमा गएपछि डिजिटलाइज आउँदैछ, त्यसको लागि चाहिँ अलिकति खर्चिलो चाहिँ हुन्छ। तर यहाँ आम उपभोक्ताहरूको कुरा चाहिँ के छ भने पैसा बरु अलिकति बढी दिनुहोस् तर पानी चाहिँ दिनुहोस् न भनिरहेकै कुराहरू छन्। तर हामीले अटोमेसनमा जानु अगाडि हामी चाहिँ पानीको स्रोत नै पहिचान गर्ने अघि आदरणीय उपमेयरज्यूले स्पष्टै भनिसक्नु भएको छ। पहिलो कुरो यहाँको भएका स्रोतहरूको संरक्षण, सम्वर्धन र त्यसलाई वृद्धि विकास कसरी गर्ने भन्ने खालको कुराहरू आइरहेका छन्। यसलाई पनि यो कटुनी सोरेश्वर पनि त्यसमा हामी साथ सहयोग गर्न पनि तयार छौँ र हामी त्यसैलाई मान्नेछौँ। र अब कुरो रह्यो अब सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी इमान्दारीताका साथ हाम्रो आफ्नो कर्तव्य। अब हामी कार्य समितिमा रहेका साथीहरूले कम्तीमा पनि आफ्नो खानेपानीलाई माया गरेर आम उपभोक्ताहरूलाई यो कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि काम गर्दै जाँदाखेरि सिक्ने क्रम पनि सिकाइ पनि हुँदो रहेछ। कतिपय कुराहरू हामीले सिक्दै पनि छौँ, कतिपय कुराहरू नयाँ कुरा यो गऱ्यौँ कि भन्ने पनि लाग्छ, तर हामीले चाहिँ गऱ्यौँ भन्ने लाग्छ, तर बाहिरबाट हेर्दा गरे जस्तो नदेखिँदो पनि रहेछ होइन। अब मैले नीति, विधि र प्रविधिको कुराकानी गर्दा अब करिब करिब हाम्रो एउटा आर्थिक नियमावली बनायो भने पैसा खर्च गर्ने सवालमा पनि अहिले हामीले एकदम स्पष्ट 5-7 हजार रुपियाँ पऱ्यो भने एकाउन्टेन्टजीलाई अथवा कोषाध्यक्षले स्पष्ट रूपमा आफैले खर्च गर्न सक्ने हो। किनकि यस्तै कार्यक्रम परिरहेको हुन्छ, कहिले कैँची पुगेन, कहिले कैँची कहाँ माग्ने हो भन्दा त व्यवहारिकले पल्लो घरबाट ल्याए हुन्थ्यो नि भन्ने हुँदो रहेछ, तर पैसा जोगिँदो रहेछ नि भन्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, संस्थालाई पनि आवश्यक भने कैँची 200 रुपियाँ अथवा 100 रुपियाँ ल्याउनु पर्ने स्थिति हुन्छ। अब आजै उद्घाटनकै सवालमा चाहिँ अब यो पहिला पनि हामीले आचार संहिता र सायद नागरिक बडापत्र अरूले अरू खानेपानीले राखेको छैन जस्तो लाग्छ मलाई। हामीले राखिरहँदाखेरि यसको पनि एउटा सन्देश चाहिँ जान्छ भन्नुको लागि योभन्दा पुरानो गर्दा निकाल्दाखेरि च्यातियो गऱ्यो, ए पहिलाकै टाँसटुस गरेर गरेको पाए त हुन्थ्यो नि भन्ने थियो। तर अब त्यसो होइन, सबैजना उपस्थित भइराख्दाखेरि केही सन्देश दिनुपर्छ। यहाँको केही सिकाइ अथवा राम्रो पक्षलाई चाहिँ अनुवाद गरेर अरू समितिहरूले पनि हेर्न सक्नुहुन्छ अथवा त्यसमा पनि उपभोक्ताहरूले पढिदिनु भएर हामीले भोलिका दिनमा यसलाई अझ सृजनात्मक र रचनात्मक सुझाव आउँछ भन्ने अपेक्षाका साथ त्यो टाँसेका हौँ।